Guys, the new day with new vlog लिएर आइसकेको छु तपाईँहरूको माझमा। म चाहिँ यति बेला भर्खर उठेको होइन। आज कलेज पनि छुट्टी छ। आज अनि घुम्ने प्लान छ मेरो। कहाँ भने शनिबारे हटियामा घुम्ने प्लान छ। सो यो भिडियो लास्टसम्म स्किप नगरी हेरिदिनु होला। Enjoy the video. Okay. Guys, म चाहिँ यतिखेर मुखसुख धोइसकेको छु। अब चट्टसँगले खाना बनाउने हो। खाना बनाएर घुम्न जाने हो होइन, घुम्न जाने। गाइस, एक्लै हुनुको बेफाइदा यो हो, आफै पकायो, आफै खायो, आफै भाँडा माझ्यो, आफै सबै थोक गर्यो। ओके, बी एलोन। एक्लै हुनुको फाइदा पनि छ, बेफाइदा पनि छ, तर धेरै जस्तो चाहिँ फाइदा छ है।
हम मालूम है तेरे बाप को मत सिखा।
बल्ल बल्ल मेरो खाना पाकिसकेको छ। देख्न सक्नुहुन्छ तपाईँ, यस्तो दामी भात यता छ। पक्नु, रुको रुको रुको, यता छ हाम्रो भुजिया। And last but not the least is दाल। यति भएपछि दामी हुन्छ। ल, फाइनली गाइज, मैले चाहिँ खाना खाएर पनि 1 घन्टा बसेर पनि उठ्न भ्याइसकेँ। झन्डै निदाएको म। अब टक्क लुगा लाएर घुम्न जाने।
एक काम कर, 200 रुपए दे और 50 रुपए काट ओवर एक्टिंग के वजह।
Nice. This is my body condition right now. यो चाहिँ मेरो साथीको लुगा हो। साथीले थाहा भयो भने मलाई मार्छ, त्यही पनि म लगाउँछु। Damn perfect. म चाहिँ घरबाट निस्किसकेँ। अब सबभन्दा सुरुमा चाहिँ यो घडी बनाउन लानुपर्ने छ, मेरो घडी बनाउन लानुपर्ने छ। कति बेला चाहिँ कति 1 बजिसक्यो। 1 बजे त प्रायः पाउँदैन पनि होला। अब लुगाहरू पनि महेन्द्र चोकमा अस्ति दसैँ अगाडि जाँदाखेरि त पुरा बवाल बवाल क्या, त्यो 300-400को मालहरू पनि त्यो हुन्छ नि 1000-1200 भन्दा पनि महँगो खालको देखिने, त्यस्तो खालको पाइन्थ्यो लुगाहरू त। अहिले यहाँ चाहिँ गाइस यस्तो भिड छ यहाँनिर। म चाहिँ महेन्द्र चोक आइपुगेको छु। यहाँनिर यस्तो भिड छ।
अगरबत्ती आयो।
आन्टी, यो चाहिँ कसरी हो? यो सर्ट कसरी हो? आन्टी, 350।
अरे ये भगवान, क्या जुल्म है।
यस्तो भिड थियो क्या त्यहाँनिर। र आज लुगा पनि राम्रो पाइएको थिएन त्यहाँनिर। म त केही पनि किनिनँ पनि। योपालि त मैले केही पनि किनिनँ। भ्यू चाहिँ यस्तो छ अहिले, यस्तो दामी हावा चलिरहेको छ, यस्तो बवाल भ्यू छ यहाँनिर, गाडीहरू कुदिरहेको छ, यस्तो बवाल हावा चलिरहेको। घडी पनि बनाइयो आफ्नो चाहिँ टक्कसँगले। हे गाइज, म चाहिँ आइसकेको छु रुममा एकदम थकित भएर। यति बेला बजेरहेछ दिउँसोको 2। अब टक्कसँगले सुत्ने 2 घन्टा जति, अनि त्यसपछि उठेर वर्कआउट गर्ने। हेरिराख्नु होला मेरो भिडियो। ओके गाइज, म चाहिँ सुतेँ ल।
हे प्रभु, हे प्रभु, हे हरिराम कृष्ण जगन्नाथ प्रेमानंद।